हेलो, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले तपाईहरु माझमा के कुरा लिएर आएको छ भने तपाईहरु माझमा घरैमा बसेर कसरी चाहिँ कमाई गर्न सकिन्छ, अर्थात् घरमै सुती सुतिकन, अर्थात् आफू निदाइ निदाइकन नि कसरी पैसा कमाई हुन्छ त भन्ने विषयमा चाहिँ तपाईहरुलाई आजको यो भिडियो रहेको छ। र च्यानलमा तपाईहरु अहिलेसम्म नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त आजको विषयवस्तु रहेको छ घरैमा आफू निदाइ निदाइकन नि कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको गन्थन रहेको छ, अर्थात् विषयवस्तु रहेको छ। तपाईहरुलाई आजको यस विषयवस्तुतर्फ लिएर जाने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त, र यो भिडियोलाई एक लाइक गर्न नछुटाउनु होला। त मैले अघि नै भनिहालेँ, घरैमा बसी बसी अर्थात् आफू निदाइ निदाइकन चाहिँ कसरी पैसा कमाउने त। कोहीले सुती सुती भन्छन् भने अझ म त निदाइ निदाइकन भन्छु, निदाइ निदाइकन कसरी चाहिँ पैसा कमाउनुहुन्छ त, के यो कुरा साँचो हो त भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउँ। हजुर, यो एउटा साँचो कुरा पनि हो र तपाईहरुलाई जानकारी गराउँ कसरी चाहिँ हो भन्ने कुरा तपाईहरु माझमा प्रस्तुत गर्न लागिरहेको छु। एउटा के भने घरैमा बसी बसिकन कसरी पैसा कमाउने भन्ने कुरा चाहिँ के रहेको छ भने हामीहरूले युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पनि यदि युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ भने एकदमै राम्रो कुरा हो, र यदि युट्युब च्यानल सुरुवात चाहिँ गर्नुभएको छैन भने चाहिँ तपाईहरुले कसरी युट्युब च्यानल चाहिँ क्रिएट गर्ने भन्ने विषयमा मेरो च्यानलमा पनि भिडियो रहेको छ। यदि मेरो च्यानलमा खोज्नलाई भ्याउनु भएन भने पनि केही छैन, अरू च्यानलहरूमा पनि यस्ता भिडियोहरू पाउनुहुनेछ। युट्युब च्यानल कसरी बनाउने, जिमेल आइडी कसरी बनाउने भन्ने विषयमा मेरो च्यानलमा पनि छ र अरू च्यानलमा पनि हेर्न सक्नुहुनेछ। मेरैमा हेर्नुपर्छ भनेर अनुरोध चाहिँ गर्दिनँ। त्यसै कारणले गर्दा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। तपाईँहरूले युट्युब च्यानलमा कसरी कमाइ गर्नुहुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। युट्युब च्यानलमा हामीहरूले विभिन्न विषयमा चाहिँ हामीहरूले भिडियो बनाउन सक्नेछौँ र विभिन्न क्याटेगोरीमा पनि हामीहरूले काम गर्न सक्नेछौँ। युट्युब च्यानलमा भिडियो बनाउन सक्नेछौँ। त्यसको लागि तपाईँहरूले मेहनत थोरै मात्रामा गर्न सक्नुहुनेछ। धेरै मेहनत त्यति मात्रामा लाग्दैन, 1-2 घन्टा टाइम दिन सक्नुहुनेछ भन्ने लागेको छ। सबैभन्दा पहिला त तपाईँहरूले युट्युब च्यानलमा काम गर्नको लागि चाहिँ कुन क्याटेगोरीको भिडियो बनाउने त, अर्थात् तपाईँहरूलाई कस्तो खालको चाहिँ भिडियो बनाउनु मन छ त्यस अनुसारको चाहिँ तपाईँहरूले क्याटेगोरी छान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले क्याटेगोरी वाइटी स्टुडियोबाट लगइन गरेर तपाईँहरूले आफ्नो च्यानलको क्याटेगोरी छान्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यदि त्यो भिडियो बनाउनको लागि विभिन्न आइडियाहरू पनि तपाईँहरूले युट्युबमै खोज्न सक्नुहुनेछ। कस्तो खालको भिडियो बनाउनलाई के गर्ने भन्ने कुराहरू तपाईँहरूले सजिलैसँगले युट्युबमा थाहा पाउन सक्नुहुनेछ। जस्तो तपाईँहरूलाई कतै घुम्न जान मनपर्छ र त्यो ठाउँको भिडियो चाहिँ आफूले चाहिँ खिच्न मनपर्छ, भिडियो खिच्न मनपर्छ भने तपाईँहरूले भ्लग स्टार्ट गर्न सक्नुहुनेछ। भ्लग च्यानल तपाईँहरूले स्टार्ट गरेर त्यसबाट चाहिँ कमाइ गर्न सक्नुहुनेछ। अपलोड गरेर, भिडियो अपलोड गरेर तपाईँले त्यसबाट च्यानल मोनिटाइज गराउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई कुकिङ सम्बन्धी अर्थात् खाना बनाउन एकदमै मनपर्छ भने खाना सम्बन्धी कसरी बनाउने, कस्तो खाना, कुन खाना कसरी बनाउने भन्ने विषयमा तपाईँहरूले भिडियो बनाउन सक्नुहुनेछ र कुकिङ सम्बन्धी च्यानल चाहिँ तपाईँहरूले सुरुवात गर्न सक्नुहुनेछ। त्यसै गरी टेक्निकल सम्बन्धी कुराहरू तपाईँहरूलाई थाहा छ, थाहा छैन भने पनि तपाईँहरूले युट्युब च्यानलमै हेरेर बुझ्न सक्नुहुनेछ कुन चिजलाई चाहिँ कसरी हुन्छ भन्ने कुरा तपाईँहरूले च्यानलमा आफ्नो च्यानलमा देखाउन सक्नुहुनेछ। त्यो पनि तपाईँहरूले आफ्नो क्याटेगोरी अनुसारको चाहिँ विभिन्न भिडियोहरू बनाउनु पर्ने हुन्छ यसमा र तपाईँहरूले त्यसबाट पनि कमाइ गर्न सक्नुहुनेछ। अर्को कुरा तपाईँहरूलाई गेम सम्बन्धी गेमिङ भिडियोहरू पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ। गेमसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँहरूलाई एकदमै मनपर्छ, जस्तो फ्री फायर भन्ने हुन्छ, त्यसै गरी पब्जी भन्ने हुन्छ। यस्तै यस्तै गेमहरू तपाईँहरूलाई यदि मनपर्छ, खेल्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले ती भिडियोहरू पनि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँहरूले कमाइ गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ तपाईँहरूलाई भन्नै पर्ने कुरा के भने युट्युब च्यानलमा चाहिँ एउटा के भने कुनै पनि यसमा चाहिँ युट्युब च्यानल सञ्चालन गर्नको लागि चाहिँ कुनै पनि पढाइको चाहिँ सर्टिफिकेटहरू हेरिँदैन। यसमा चाहिँ जुन अब जुनसुकै उमेरकोले पनि काम गर्न सकिन्छ। यसमा बच्चाले पनि सक्छन्। बच्चाहरूले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँमा चाहिँ बच्चाहरूले पनि युट्युब च्यानल चलाइरहेका छन् र राम्रो इन्कम गरिरहेका छन्। र त्यसै गरी बुढाबुढाले पनि राम्रोसँग भिडियो बनाउन सकिरहेका छन्, बुढाबुढीले पनि बनाइरहेका छन्। विभिन्न च्यानलहरू तपाईँहरूले युट्युबमा पाउनुहुनेछ र कसरी कुन च्यानल कसरी चलाउने भन्ने विषयमा तपाईँहरूले युट्युबमै हेरेर पत्ता लगाउन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ तपाईँहरूले युट्युबमा कस्तो खालको आफूलाई कस्तो खालको चाहिँ भिडियो बनाउनु मन लागेको छ त्योसँग सम्बन्धित भिडियो चाहिँ तपाईँहरूले युट्युबमा सर्च गरेर आफैले सर्च गरेर हेर्न सक्नुहुनेछ र त्यस्तै खालका भिडियोहरू तपाईँहरूले पनि त्यही अनुसारका भिडियोहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ र आफ्नो च्यानललाई चाहिँ एकदमै राम्रो गरी अगाडि बढाउन सक्नुहुनेछ र त्यसबाट मोनिटाइज गरेर तपाईँहरूले आफ्नो घरमा सुती सुतिकन, निदाइ निदाइकन, निदाएकै बेलामा पनि तपाईँहरूको इन्कम हुनेछ, अर्थात् पैसा आउनेछ, अलिअलि होइन लाखौँ रुपियाँ आउनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो तरिकाले नयाँ युनिक बनाउनु भयो भने अझ राम्रो हुनेछ र च्यानल चाँडै नै अगाडि बढ्नेछ। र यदि तपाईँहरूले पनि च्यानल चलाएर आउनुभएको छ, युट्युब च्यानल चलाएर आउनुभएको छ, तर राम्रो भइरहेको छैन, भ्युज कम आइरहेको छ भने पनि आत्तिहाल्नुपर्ने स्थिति छैन, किनभने भ्युज चाँडै नै आउने अवस्था चाहिँ हुँदैन, किनभने बिस्तारै बिस्तारै बढ्ने हो। आज एकजनाले हेर्छ र भोलि अझ दुईजनाले हेर्छ, त्यसपछि तिनजना चारजना हुँदै बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यस कारणले गर्दा युट्युबको एल्गोरिदमले पनि बिस्तारै बिस्तारै सबैजनालाई देखाउँदै लान्छ। त्यस कारणले गर्दा तपाईँहरूले युट्युब च्यानल चलाउँदाखेरि चाहिँ आफ्नो क्याटेगोरी अनुसार भिडियो बनाउनु होला, त्यो भयो भने एकदमै राम्रो हुन्छ। जस्तो कमेडी क्याटेगोरीमा राख्नुभएको छ भने त्यसमा अन्य गेमहरूको या अन्य क्याटेगोरीको लागि चाहिने भिडियोहरू अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियो चल्दैन। त्यस कारणले गर्दा कुन क्याटेगोरीको चाहिँ भिडियो हो त्यस अनुसारको क्याटेगोरी राख्नुहोला। त्यति गर्नुभयो भने एकदमै राम्रो हुनेछ। त्यसमा पनि तपाईँहरूलाई यदि फेसलेस अर्थात् तपाईँहरूले आफ्नो अनुहार देखाउनलाई अलिक अप्ठ्यारो लागिरहेको छ भने तपाईँहरूले बिना फेसको पनि आफूले भिडियो बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले स्क्रिन रेकर्डिङ एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो डाउनलोड गरेर तपाईँहरूले स्क्रिन रेकर्डिङबाट पनि तपाईँहरूले विभिन्न भिडियोहरू बनाउन सक्नुहुनेछ, या त फोटोहरू डाउनलोड गरेर त्यससँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीहरूले रेकर्ड गरेर पनि देखाउन सक्नेछौँ। तर अहिले एआईको जमाना छ, त्यसबाट पनि तपाईँहरूले भोइस आफ्नो राख्न चाहनुहुन्न भने पनि त्यसबाट पनि तपाईँहरूले भोइस जेनेरेट गर्न सक्नुहुनेछ। भिडियो तपाईँहरूले बनाएर तपाईँहरूले पोस्ट गर्न सक्नुहुनेछ। तर तपाईँहरूले भिडियो बनाउँदाखेरि चाहिँ अरूको चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूले आफूले अपलोड गर्ने बेलामा चाहिँ अरूको भिडियो चाहिँ अपलोड नगर्नु होला। यदि त्यसो गर्नुभएको खण्डमा चाहिँ युट्युब च्यानलमा चाहिँ स्ट्राइक आउनेछ र कपिराइट पनि आउनेछ, स्ट्राइक पनि आउनेछ र तपाईँहरूको तिनवटा स्ट्राइक आयो भने चाहिँ तपाईँहरूको च्यानल हटाउनेछ युट्युबले। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नै विषयवस्तु अर्थात् अरूको हेरेर बनाउनु भयो भने पनि तपाईँहरूको च्यानल चल्नेछ, तर अरूको भिडियो चाहिँ डाउनलोड गरेर आफ्नो च्यानलमा हाल्नुभयो भने चाहिँ तपाईँहरूको च्यानल उड्नेछ र तपाईँहरूको च्यानल बन्द हुनेछ। त्यस कारणले गर्दा आफ्नै भिडियो, रियल भिडियो बनाउनु होला र च्यानललाई एकदमै अगाडि बढाउनु होला। मेरो पनि शुभकामना छ। र तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो तपाईँहरूले जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई च्यानल बनाउन आउँदैन भने पनि केही छैन, तपाईँहरूले युट्युबमै हेरेर पत्ता लगाउन सक्नुहुनेछ कुन विषयवस्तु अन्तर्गत, कुन क्याटेगोरी अन्तर्गत चाहिँ तपाईँहरूले भिडियो बनाउन चाहनु भएको छ, कस्तो खालको भिडियो चाहिँ कुन क्याटेगोरीमा पर्छ, त्यो सब तपाईँहरूले युट्युबमा हेरेर पत्ता लगाउनु होला। र घरमै बसी बसी, घरमै सुती सुती, घरमै निदाई निदाइकन तपाईँहरूले सजिलैसँगले पैसा कमाउन सक्नुहुनेछ, लाखौँ रुपियाँ कमाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले थोरै मेहनत गर्नुपर्ने हुन्छ, अर्थात् युट्युब च्यानल सुरुवात गरेर त्यसलाई दैनिक रूपमा भिडियो अपलोड गरेर तपाईँहरूले पनि कमाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ थोरै मेहनतको जरुरी छ र हतारिनु हुँदैन। भ्युज बिस्तारै बढ्नेछ र च्यानल बिस्तारै अगाडि बढ्नेछ र तपाईँहरूले पनि कमाइ गर्न सक्नुहुनेछ भन्ने आजको यो विषयवस्तुबाट लाखौँ रुपियाँ कमाउने योजनासहित तपाईँहरूको माझबाट म पनि बिदा हुने अनुमति माग्न चाहन्छु। र जाँदा जाँदै तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब र मेरो च्यानललाई अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनु होला भन्दै यस भिडियोलाई एक लाइक पनि गर्न नछोड्नु होला, लाइक पनि गरिदिनु होला। त्यसो भएमा अझ मोटिभेसन मिल्नेछ, मेरो च्यानलको भिडियोमा अझ राम्रो प्रभाव पर्नेछ। र तपाईँको च्यानल पनि यदि कसैलाई लाइक गर्नु छ, कसैलाई सब्सक्राइब गर्नु छ भने च्यानल कमेन्टमा कमेन्ट गर्नुहोला, म सब्सक्राइब गरिदिनेछु। यसै च्यानलबाट तपाईँहरूको च्यानललाई पनि सब्सक्राइब गर्नेछु। त्यसैले गर्दा कमेन्टमा सब्सक्राइबको लागि तपाईँहरूले अनुरोध गर्न सक्नुहुनेछ, म च्यानललाई सब्सक्राइब गरिदिनेछु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। आजको लागि भिडियो यति नै। हस्त, नमस्कार।